अहिले अब तपाईँलाई 15 तारिकसम्म सक्दैन?
सर, 10 तारिक हाम्रो टार्गेट
सक्छ सर।
टार्गेट 10।
10।
Good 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 good,
हो, गर्दैछौँ।
हामी त सर एकदम सक्ने
एकदम ल त डे एन्ड नाइट गरेर काम गरौँ न होइन।
गर्दैछ, थ्री सिफ्ट।
तपाईँहरूले
अब थ्री सिफ्ट, टु सिफ्ट गर्दै थियो सर, अब थ्री सिफ्ट
गर्नुहोस् न लु न, पुरा लगाएर जति शक्ति लगाएर गरौँ त। जो यो भयो भने हामीलाई ढुक्क भइहाल्छ नि।
बस बस पर्मानेन्ट भइहाल्यो नि हाम्रो।
यो भयो भने एकदमै पर्मानेन्ट हुन्छ, पर्मानेन्ट छ।
यता सर यो
तर अब फेरि यो पर्मानेन्ट हो, अब त्यसै त्यसै उ त्यो पनि गर्नु भएन, टेम्पोरेरी पनि गर्नु भएन, यसलाई पर्मानेन्ट तपाईँहरूको लागि राम्रो
होइन सर, एकदम एकदम सर, कुनै कम्प्रोमाइज छैन सर।
होइन, यसमा त्यसै कारण त यत्रो टाइम लिएको कारण पनि त्यही हो सर।
कम्प्रोमाइज छैन। यस,
अब यो हामीले टेस्ट गर्नु त टु नाइट आइगयो त, त्यहाँ काम भइगयो
किनभने अब तपाईँहरूलाई हुनु त अब मेटल्स आउनु टाइम लाग्छ होइन।
यही तो प्रब्लम था सर, सिलगढीबाट उठायो दार्जिलिङ कलेक्टरले भनेर
हो त्यो
हो,
ये मेटेरियल रात रातमा उठायो। तो ये तो भइहाल्यो, नहीं तो ऐसे सबै इभन माइक्रोटेक का दो सेट लायो, वो पनि
एसी पनि लाउनु पऱ्यो नि तपाईँहरूलाई, किनभने
यो सबै यहाँ
है तपाईँलाई अहिलेसम्म त केही छैन है, अब त्यहीँ त्यसको लागि तयारी चाहिँ बस्नुहोस् है ल।
सर, हामी रोटेसनमै गर्दैछौँ सर।
अनि तपाईँहरूको लागि हामी छौँ, गभर्मेन्टले जे पनि गर्नुपर्ने we are ready to do ल। अस्ति हामीले अब एज पर the अब central government guideline we announce है, 50 lakhsको हामीले इन्सुरेन्स त डिक्लेयर गर्यौँ। त्यसपछि हामी गभर्मेन्टको तर्फबाट पनि हामी छौँ, बुझ्नुभयो ल। तपाईँहरू अब पुरै डेडिकेट भएर अलिक सचेत हुनु पऱ्यो ल। तपाईँहरू
सबै यहाँ सब nursing staff, all they on rotation, सिस्टरहरूको स्टेसनहरू सबै।
सिस्टरको आफ्नो नर्स स्टेसनहरूदेखि लिएर एभ्रिथिङ
यो
टेबल ल्याउनु पऱ्यो नि सर।
है त्यसको
आउँदैन सर, एक्चुली 24 बेडको वार्ड सर, यसलाई 20 बनाइदिएको सर।
हामीले त अझै बेसी बनाएको छौँ, बेसी छ, बेसी छ।
1 मिटरभन्दा बेसी छ, 1 मिटर हुनुपर्ने नि।
गर्ने हुँदा पनि हामी प्रिपेयर छौँ, किनभने त्यो प्रकारले भइहाल्यो।
टोटल how many beds तपाईँको?
260 as of now, sir. We
available.
260।
हजुर
260 available with 20 bed ICU. We expect to go to 300. अब क्याम्प खाटहरू अलिक ल्याएर ICU 20 छ सर।
How much ICU कति छ? 20 छ है।
भेन्टिलेटर्स कति छ?
भेन्टिलेटर 56 छ, but for COVID 20 छ।
भेन्टिलेटर्स कति?
टाटावालाले 5 दिँदैछ सर, टाटा ट्रस्टवाला
यस्तो नि सर, भेन्टिलेटरमा त खालि 3 to 4% मान्छे मात्रै जाने हो नि त।
यस, त्यो
100जना पेसेन्ट आयो भने 4जना भेन्टिलेटरमा जान्छ भनेपछि त त्यो भेन्टिलेटरको जुन नम्बर छ हामी प्रिपेयर छौँ नि।
okay okay. Total bed, number of bed is
260, we expect to go to 300, sir.
265 sir.
Camp खाट लगाएर
okay.
त्यो पनि चल्छ। फेरि आइसियुको बेड पनि त काउन्टेड हो नि त्यसमा। आइसियुको बेड काउन्ट गऱ्यो भने त हामी 300मा पुगिहाल्छौँ।
सर, यो लेभल 9 मात्रै हो सर।
त्यस्तो त्यस्तो
सो यो लेभल 9मा चाहिँ only suspect sir, before diagnosis.
Yeah, in case positive भयो भने कहाँ लानु?
So यहाँबाट चाहिँ जति पोजिटिभ भयो भने चाहिँ तर आइसोलेसनमा लेभल 8मा छ सर।
हो,
सो नेगेटिभ भयो भने चाहिँ हामीले फेरि अर्को तर नर्मल
Of normal ward
उसलाई नर्मल
वार्डमा।
or home quarantine.
वार्डमा राख्छ,
Okay ओके।
त्यसो गर्दा भयो, अथवा डिस्चार्जै गर्दा।
Sanitation attendant sir.
Cleaner हो, रेगुलर हो?
होइन सर, भर्खर उनीहरू
सरले त्यो 12 10वटा लाउनु भन्ने उहाँहरूलाई चाहिँ हामीले अपोइन्टमेन्ट
ओ लगायोस् काम गर्ने पुरा ल। कति पाउँछ स्यालेरी यहाँहरूले?
तपाईँले मलाई भने
9,000 है, हामी पनि थपिदिन्छौँ नि ल। डिपार्टमेन्टले 9,000 पाउँछ, हामी पनि थपिदिन्छौँ ल। कतिजना छ टोटल? How many?
Sir 12 हामीले अहिले नयाँ चाहिँ
नयाँ trial लगाएको नि सर।
No no no, यहाँ चाहिँ कति छ?
कागज चल्दैछ।
काम गर्नेहरू चाहिँ कति छ?
यहाँ अहिले कतिजना? 5जना छ
होइन सर, सबै काम गर्ने नै हो नि अब अहिले त।
सबै।
अस्ति काम नगर्नेहरू छ भन्थ्यो नि होइन?
मेटेरियल के भन्दैछ?
यो 12 त सर, 12ले पुरा डिफ्रेन्स बनाएको छ that all
काम गर्दैछ। ओके ओके
sir
the वाल्मिकीहरू नै लगाएको छ
ओके ओके ल, काम गर्नुहोस् ल।
हजुर हजुर, यिनीहरू
तपाईँहरूलाई एकदम काम गर्ने, एकदमै पुरा खटेर काम गर्नुहोस् ल। गम्बुटहरू पनि रहेछ नि है, तपाईँ लाउनुपर्छ।
उनीहरूको छ सर।
सर। त्यो पिपीहरू छ सर, हामी आफै बनाएको पिपी पनि छ सर त्यहाँ।
र यो आइसोलेसन वार्डमा भिजिट गर्नुहुँदैछ सिएम सर।
तपाईँहरू नर्सेसहरू हो? गुड मर्निङ है। तपाईँ सबै रेगुलर होला?
ल ल, हजुर हजुर।
अल रेगुलर इन्चार्ज है ल है।
इन्चार्जहरू हुनुहुन्छ सर।
तपाईँहरू सबैजना ल,
अब यो
अहिले चाहिँ
सबैजना टफ हो टास्क, अहिलेसम्म त केही छैन
त्यही त
सब प्र्याक्टिसिङमा छ sir. We are getting used to donning,
है, केही छैन,
मक ड्रिल छ हौ त्यो एक्ज्याक्टली।
doffing सबै सब।
केही छैन।
त्यो प्र्याक्टिस गर्दाखेरि we are whole sister सबै रोटेसन गरेर प्र्याक्टिस गरेर गरेर न almost whole set is getting ready sir.
हो हो,
त्यो पार्टले फ्युचरमा आइहाल्यो भने they'll do duty for 7 days sir.
Stress यो हो। बिस्तारै सर, बिस्तारै बिस्तारै।
Donning भन्छ सर, त्यो जुन पिपी लाउने सबै।
कपडा पहन कपडा उतार्नु। पीपी किट का, पीपी किट का
अब यहाँबाट गर्छ, अब यहाँबाट गर्छ सर।
आइसोलेसन छ, चार चारवटा सिसिटिभी लगाएको छ, so that our staff don't need to get expose too much.
sir, number लगाएको छ सर
हो,
यहीँबाट सिसिटिभी
यसमा।
यहीँबाट मोनिटर गर्नु सक्छ सर के हुँदैछ।
मोनिटर गऱ्यो बाहिरबाट, इनकेस साह्रो भयो भने त्यहाँको मात्रै लुगा फेरेर भित्र आएर म्यानेज गर्ने।
हो त्यस्तो, किन सिसिटिभीले त एक्टिभिटी देखाउँछ अनि स्क्यानर्स हुन्छ। अब उहाँहरूको टाइम टु टाइम बेसी ओभर एक्सपोजर जस्तै अरू हस्पिटल बेडमा आएर गरे जस्तो चाहिँ नहोस् भनेर।
This is prohibited area, na? Nobody will come here.
अलिकति तपाईँहरूले यहाँ guard छ नि, Guard चाहिँ यहाँ एकदमै मतलब उता राख्नुपर्छ, पुलिसकै राख्नुपर्छ।
This is prohibited area.
म डिजीसँग कुरा गर्छु कि स्पेसली यहाँ, नत्र भए चाहिँ मान्छेहरू आउँछ नि, एक्सेस हुन्छ, के हुन्छ।
होइन त्यो
तपाईँले जति पनि पेसेन्टसँग आउने, सपोज सस्पेक्टेड पर्सन आयो, कोही पनि अब इन्फेक्टेड पर्सन आयो भने उनीहरूसँग उनीहरूको एटेन्डेन्स दिन्छ कि दिँदैन?
पाउँदैन सर,
सर हुँदैन नि यहाँ त, यो वार्ड त त्यस्तो होइन नि सर, यो त अरू नर्मल बिमारी जस्तो होइन यो त।
नो नो, अरू नर्मल पाएन, अरूमा
पाएन, कहीँ पाउँदैन सर।
हुँदैन हुँदैन,
पाउँदैन। खालि बाहिर केही
हेर्नु पनि पाउँदैन।
आइसोलेसन साँच्ची नै आइसोलेसन जस्तो एकान्तै
दिनु छ के छ भने चाहिँ सिस्टरहरूलाई
आइसोलेसन हो नि,
हुन्छ सर।
नो नो, अरू माथि
हेर्ने त कुरै आएन नि, माथि
माथि पनि पाउँदैन सर।
पाउँदैन सर, कहीँ पाउँदैन सर।
पनि पाउँदैन सर।
त्यो जुन चाहिँ गेटबाट भित्र पस्यो sir, only patient will get inside and the
त्यस okay, definitely.
तल जुन हामी चढ्यो नि सर, तल ग्राउन्ड फ्लोरमा इटसेल्फ त्यहाँबाट स्क्रिनिङ भएर जो आयो अरू त पर्सन पस्ने कुरै आएन नि, त्यहीँबाट उयो भइहाल्छ नि।
अलिकति हामीले अलिक गार्डहरूलाई चाहिँ एकदमै स्पेसल गर्नुपर्छ।
यहाँको जतिजना स्टाफ सर तल पोस्ट गरेको छ, यहाँ जति काम गर्छ सर, जो हाम्रो स्टाफ छ, डक्टर छ, यो यहाँको डक्टरहरू चाहिँ तल अर्को part of the general hospital मिक्सै हुनु पाउँदैन, जानै पाउँदैन, मिक्सै हुनु पाउँदैन।
त्यहाँ पनि जानु पाउँदैन।
यहाँबाट चाहिँ सिधै गएर एनेक्सी बिल्डिङमा चाहिँ उनीहरूको ड्युटी रुम छ सर, त्यहाँ ड्युटी गर्छ।
यहाँको डक्टर, यहाँको स्टाफ हो।
तपाईँले यसो गर्नुहोस् न, स्पेसल एउटा आइडी कार्ड बनाउनुहोस् यसको लागि, अलग्गै चिन्ने बेटर होइन, डेडिकेटेड के अरे तपाईँको वार्ड भनेर गऱ्यो भने त्यो अलग्गै।
हवस् हवस्।
होइन वार्ड पनि छ सर, तर त्यो त एकदम त्यो त स्टाफहरू नोन स्टाफ हो, डक्टरहरू नोन हो।
नो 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 गऱ्यो भने that's better.
अनि उहाँहरूलाई
सो अर्को चाहिँ
आइडेन्टिफिकेसन के लिए एउटा दिइहाल्छ।
अहिले चाहिँ छैन र हामी मिक्स हुँदैछौँ सर।
हो
अँ, त्यसले नो नो गर्नुहोस् न, तपाईँहरूले
सो इन नियर फ्युचर, हजुर,
हजुर
गऱ्यो भने के छ अरे, एउटा कार्ड जट्ट झुन्डायो भने अनि चाल पाइहाल्छ नि।
हवस्।
सो इन नियर फ्युचर एकदमै पेसेन्ट अब यो 40भन्दा बेसी आयो भने चाहिँ हामीले के प्लान गरेको छ भने चाहिँ लेभल यो 9मा त सस्पेक्ट भइहाल्यो, त्यहाँदेखि डायग्नोज कन्फर्म भयो भने चाहिँ उनीहरू यो लेभल 8 उतापट्टि लेफ्ट साइडमा उता पनि छ सर, त्यो
स्लोली स्लोली
हो
पनि छ, त्यहाँ पनि अब पोजिटिभै राख्ने, त्यहाँदेखि यहाँ पनि राख्ने, 7मा पनि त्यही राख्ने। Then सब्सिक्वेन्टली यहाँको स्टाफहरू सबैजना रोटेसनमा 6 आवरली गरेर चाहिँ अल the time पिपिईमै हुनुपर्ने र उनीहरूको लागि चाहिँ डनिङ तल ग्राउन्ड फ्लोरमा गरेर त्यहाँदेखि ग्याङवे गरेर त्यहाँ प्राइभेट एनएक्सी बिल्डिङ छ हाम्रो सर कि, त्यहाँ चाहिँ अब लास्टमा ड्युटी रुम त्यहाँ बनाउने, त्यहाँबाटै अपरेट गर्ने त्यो प्लान गरेको छ।
ड्युटी रुम छ। अन्त 7 दिन ड्युटी गर्दा घर जाँदैन सर,
हो
त्यहीँ बस्नु।
यहीँ बस्छ।
हजुर
यहाँ ड्युटी 7 दिन सकेपछि सिकै क्वारेन्टाइन।
तपाईँहरूको सुन्नुहोस् न, जस्तै डक्टर नर्सेसहरू ड्युटी गरेपछि उहाँ अहिले त घर जाँदैछ ताकि यहाँ
हजुर
हजुर
हो,
केसेस छैन,
हजुर
हजुर,
तर आफ्टर जब केस इनकेस आयो भने त उहाँहरूलाई त यहीँ राख्नुपर्छ,
उहाँ एक्सपोज हुनु भएन सर, त्यो त
यहाँ सर यहीँ राखेको
उनीहरू त जानु भएन नि,
कम्पलसरी हो।
हजुर, बनाएको छ सर, एरेन्जमेन्ट छ सर,
उनीहरूको लागि के छ एरेन्जमेन्ट छ?
छ
उनीहरूलाई ड्युटिज यहाँनिर 7 डेज।
ड्युटी चाहिँ छ सर। यहाँदेखि 7 सकेपछि क्वारेन्टाइन, अब त्यो चाहिँ हामीले रिक्वेस्ट गरिरहेको छु, भयो भने लेभल 3मा गभर्मेन्टले टेकअप गर्नु।
हजुर
Yes, okay okay okay.
त्यो भयो त्यहाँदेखि 7 14 डेज त्यहाँ जान्छ sir, that means 21 days away from
सर, हामीले एक्चुअली खासमा यहाँनिर नजिकै पर्छ कि सर, त्यो डक्टर्स स्टाफ जो जति पनि छ नि सर, सब्सिक्वेन्टली उहाँहरूको लागि डेजिग्नेटेड त्यो होटल बनाइदियो भने चाहिँ बेटर हुन्छ सर हाम्रो लागि, किन त्यसो गर्दाखेरि चाहिँ हाम्रो कतै पनि अरू इन्टरफेरेन्स भएन।
Okay okay okay, yes yes, okay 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 okay, that's better. उहाँहरू चाहिँ सिधा एम्बुलेन्समा गएर त्यहीँ बस्ने, त्यहाँ एक्सपोज
त्यहाँबाट रिपोर्ट।
हजुर, त्यो हजुर।
नहुने।
र घरमा कोही एक्लै एक्लै बस्दैछ, कतिजना डक्टरहरू एक्लै बस्दैछ र आफै ड्राइभ गर्दैछ भने चाहिँ they can go to
ल हुन्छ।
हो,
त्यो आफ्नो घरमा गएर एक्लै बस्दा पनि हुन्छ, त्यो अप्सन पनि राखिदिएको छ। र घरमा अब नानीहरू छ, बुढाबुढी, आमा बाउ कोही छ भने चाहिँ उनीहरूलाई चाहिँ फेसिलिटी क्वारेन्टाइनमै बस्नु भनेर त्यो अहिले एडभाइस हामीले त्यही पाराले मिलाउँदैछ।
Okay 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 okay.
उहाँहरू पनि Expose हुनुभएन।
भोलिदेखि नै हामी सुरु गर्नेमा छौँ र अहिले नोडल अफिसर्सहरूको थ्रुबाट सबै प्रक्रिया चलिरहेको छ। दुईटै स्टेटको बिचमा जुन चाहिँ स्टेटबाट ल्याउनु पर्ने छ त्यो स्टेट र हाम्रो सिक्किम राज्यको बिचमा वार्ता कम्प्लिट भयो भनेदेखि हामी भोलिदेखि नै सुरु गर्नेमा छौँ। अहिले जुन प्रकारको प्रिपेयर्डनेस छ हामी एकदमै सेटिस्फाइड छौँ र यसलाई तर अझै पनि काहीँ पनि इम्प्रुभ गर्ने जग्गा छ भनेदेखि हामी इम्प्रुभ गर्न तयार छौँ।
फर्काउने जुन राज्य बाहिर भएको व्यक्तिहरूलाई फर्काउने एउटा प्रिपेयर, आज तपाईँ रम्फूमा हुनुहुन्छ है, र कस्तो खालको प्रिपेयर्डनेस गभर्मेन्टले गर्दैछ, कस्तो चल्दैछ अहिले प्रिपेयरलाई लिएर?
सर्वप्रथम त जो जति पनि बाहिर स्ट्यान्डेड हुनुहुन्थ्यो उहाँहरू डिफ्रेन्ट जोन्समा छ। अहिले कतिजना रेड जोनमा हुनुहुन्छ, कतिजना ओरेन्ज जोनमा, कतिजना ग्रिन जोनमै पनि हुनुहुन्छ र उहाँहरूलाई फर्काएर ल्याउने हाम्रो जिम्मेवारी हो र यसलाई निभाउन हाम्रो पुरा गभर्मेन्टले सिरियसली यसलाई लिएर सम्पूर्ण मेडिकल टिमसँग, ल एन्फोर्समेन्टको टिमसँग, एडमिनिस्ट्रेटिभ जति पनि इन्भल्भ हुनुहुन्छ उहाँहरूको साथमा हामी प्रिपेरेसन गरिरहेका छौँ र उहाँहरू जतिजना पनि आउनुहुँदैछ उहाँहरूलाई राख्नको निम्ति क्वारेन्टाइन फेसिलिटिसहरू पूर्ण रूपमा प्रिपेरेसन चलिरहेको छ। कति ठाउँ प्रिपेरेसन भइसकेको छ र त्यही सन्दर्भमा आज म यहाँ रम्फूमा छु। त्यही प्रिपेयर्डनेस स्टक लिनको कुरामा चाहिँ अब हो, प्यानिक हुनु एउटा स्वाभाविक कुरा हो। एउटा बिमार भनेपछि जो पनि डराउँछ है, उहाँहरू डराउनु पनि स्वाभाविक कुरा हो। तर यसमा चाहिँ के कमी भएको भन्दाखेरि उहाँहरूलाई अलिकति अवेरनेस कमी भएको हो। हाम्रो यहाँ छिर्दाखेरि हामी फर्स्टमै यहाँ रम्फूमा, उता वेस्ट जानेलाई मल्लीमा हामी फर्स्टमै चेक गरिहाल्छौँ र जो पनि सिम्टोमेटिक हुन्छ, जसको पनि सिम्टोमेटिक सिम्टम्स देखा परेको छ, उहाँहरूलाई त हामी गाउँठाउँ जहाँनिर बेसी पब्लिक हुन्छ त्यहाँ त हामी लाँदै लाँदैनौँ। हामी सिधै हाम्रो डेजिग्नेटेड कोभिड हस्पिटल जो आइसोलेसन वार्डहरू बनिएको एसटिएनएम छ त्यहाँ हामी लगिहाल्छौँ। वेस्टको गेजिङमा पनि बनिएको छ, त्यहाँ पनि हामी लगिहाल्छौँ। हामी सिम्टोमेटिक अलिकति पनि डाउट भएको कोही पनि छ भने त हामी त्यस्तो ठाउँमा लाँदै लाँदैनौँ। तर जहाँ जहाँ पनि हामीले गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटी हामीले बनाएका छौँ, त्यो त्यहाँनिर चाहिँ हामी जो भित्र पस्दैछ र जसकोमा सिम्टम्स पनि छैन, कुनै प्रकारको खतरा छैन, उहाँहरूलाई चाहिँ त्यहाँ लिएर राख्ने मात्रै हो। र म यहाँबाट हाम्रो आम जन समुदायप्रति एउटा अपिल गर्न चाहन्छु, उहाँहरू चाहिँ बिमारी होइन, उहाँहरू चाहिँ प्रिकसनरी मेजर, हामीले प्रिकसन लिएर मात्रै उहाँहरूलाई क्वारेन्टाइनमा राखेको हो, उहाँहरूलाई चाहिँ बिमार भएर त्यहाँ राखेको होइन। त्यसले गर्दाखेरि कोही पनि डराउनु पर्ने यसमा कुनै कारण देख्दिनँ। म उहाँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यसलाई सपोर्ट गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो। जो जति पनि गाउँघरमा हुनुहुन्छ, शिक्षित दाजुभाइ दिदीबहिनीहरू जो पनि गाउँमा हुनुहुन्छ, तपाईँहरू पनि अघि आएर आफ्नो बुबा आमालाई, आफ्नो दाजुभाइ जो जतिले पनि यो कोभिड-19 को विषयमा पूर्ण रूपमा जानकारी छैन, उहाँहरूलाई जानकारी दिएर उहाँहरूलाई सम्झाएर हामी एकाअर्कामा कोअपरेट गर्नु पर्यो। किन भन्दाखेरि यो चाहिँ दुःख आज कसैलाई दुःख आइपर्दैछ भनेदेखि भोलिको दिनमा हामीलाई पनि त्यो दुःख आइपर्न सक्छ। त्यसले गर्दाखेरि मानवताको रूपमा पनि उहाँहरूले यो कुरालाई एक्सेप्ट गरेर हामी सबै एक समाज भएर जिउनको निम्ति पनि एकअर्कालाई कोअपरेट गर्नुपर्ने।
एकजना आफै पनि विद्यार्थी हुनुहुन्छ र विद्यार्थीहरूलाई तपाईँ यस सम्बन्धमा के अपिल गर्न चाहनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू जो जति पनि बाहिर हुनुहुन्छ, उहाँहरू जुन जग्गामा हुनुहुन्छ है, हाम्रो नोडल अफिसर्सहरू एपोइन्ट गरिएको छ। अहिले एमएचएको नयाँ गाइडलाइनको अनुसार हरेक स्टेटले आफ्नो आफ्नो नोडल अफिसर्सहरू एपोइन्ट गर्नुपर्नेमा सबै स्टेटले गरिसकेको छ र हाम्रो सिक्किम गभर्मेन्टले पनि त्यो एपोइन्टमेन्ट गरिसकेको छ र उहाँहरूको मार्फत हामी सबैसम्म रिच पुर्याउने कोसिसमा छौँ। र उहाँहरूलाई यति नै अपिल गर्न चाहन्छु, उहाँहरू एकदम नआत्तिकन, हतार नगरिकन सबै प्रोसिजरलाई राम्रोसँग फलो गरेर, यो सोसियल डिस्टेन्सिङको प्रोटोकललाई राम्रोसँग फलो गरेर उहाँहरूले जो जति जहाँ जहाँ पनि कन्ट्याक्ट गर्नुपर्ने छ उहाँहरूलाई हाम्रो नोडल अफिसर्सहरूलाई कन्ट्याक्ट गरेर या त हामीलाई नै पनि डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँहरूले एकदमै राम्रोसँग मेन्टेन गरेर आफूले आफूलाई सेफ राखेर मात्र सिक्किम आउने प्रक्रिया उहाँहरू पस्ने म उहाँहरूलाई अपिल गर्न चाहन्छु। किन भन्दाखेरि अहिलेसम्म उहाँहरू जहाँ पनि हुनुहुन्छ उहाँहरू एकदम सेफ हुनुहुन्छ। अहिले जहाँ पनि उहाँहरू बसिरहनु भएको छ त्यो चाहिँ खासमा सेफेस्ट प्लेस हो। अब उहाँहरू फर्केर आउँदाखेरि धेरैवटा रेड जोनहरू काटेर आउनुपर्ने हुन्छ, उहाँहरू फर्केर आउँदाखेरि धेरैवटा ठाउँहरूबाट भएर आउनुपर्ने हुन्छ र यसमा चाहिँ एक्सपोजरको रिस्क हुन्छ। र यो एक्सपोजरको रिस्कमा चाहिँ अब हामी एज अ एडमिनिस्ट्रेसन उहाँहरूलाई हामी सब कुछ प्रोभाइड गर्न सक्छौँ, तर पर्सनल लेभलमा उहाँहरूलाई हरेक एकजनालाई सायदै प्रोटेक्सन हामी बाटैभरि हामी दिन सक्दैनौँ। यो चाहिँ इन्डिभिजुअल रेस्पोन्सिबिलिटी पनि हो। त्यसले गर्दा केवल स्टुडेन्टलाई मात्र नभएर जो जति पनि बाहिर स्ट्यान्डर्ड हुनुहुन्छ र सिक्किम आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो यही अपिल छ, तपाईँहरूले एकदम पर्सनल लेभलमा मेन्टेन गर्ने, सोसियल डिस्टेन्सिङलाई मेन्टेन गर्ने, जति सक्दो आफूले आफूलाई आइसोलेसनमा नै राखेर, अब सबैबाट आइसोलेट त हुन सक्दैन तर अलिकति अरूबाट डिस्टेन्स नै मेन्टेन गरेर उहाँहरूले आफूले आफूलाई सेफ राखेर आइदिने म अपिल गर्न चाहन्छु। जुन कुरा भयो यो हामीले एक्सपेक्ट गरेका थिएनौँ, तर अब रेड जोन पर्यो दिल्ली, त्यसले गर्दाखेरि अब त्यो हुनु एउटा स्वाभाविक जस्तो पनि भयो। अब अलिकति हाम्रो बिमारीहरू चेकअपमा जाँदा कहीँबाट उहाँहरूको इन्फेक्सन भएर आयो है, तर जो जति पनि पोजिटिभ पाइएको छ उहाँहरू एकदमै सुरक्षित हुनुहुन्छ र उहाँहरूको निम्ति त्यहाँ हाम्रो रेसिडेन्ट कमिसनर हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ, उहाँहरूको टिमले उहाँहरूको देखभाल गर्नुहुँदैछ, उहाँहरू एकदम सेफ हुनुहुन्छ। र जो जो जति पनि डिकेके भवनमा अहिले हुनुहुन्छ उहाँहरूको पनि टेस्टिङ चल्दैछ, उहाँहरूलाई पनि त्यहाँनिर होम क्वारेन्टाइन गरेर राखिएको छ। र उहाँहरूलाई यति नै म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले अहिले यो घडीमा कोअपरेट गरिदिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको निम्ति हामीले जे जति पनि गर्नुपर्ने हुन्छ हामी गर्छौँ। दिल्ली गभर्मेन्टको साथमा, सेन्ट्रल गभर्मेन्टको साथमा जो जति पनि बात गर्नुपर्ने हुन्छ हामी बात गर्न तयार छौँ। सिक्किम सरकार तपाईँहरूको साथमा छ।
हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तपाईँहरूले केवल कोअपरेट गरेर आफ्नो आफ्नो जग्गामा अहिलेको निम्ति आइसोलेट भएर बसी।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।